यदि पृथ्वीनारायण शाह नभएको भएदेखि अहिले हामी भारतको एउटा नेपाल प्रान्त जयगणमणतिर जान्थ्यौँ। त्यो इसाई राज्य हुन्थ्यो, इसाई राज्य हुन्थ्यो। र जसले पृथ्वीनारायण शाहले थुक्छन्, लात्ताले पृथ्वीनारायण शाहको फोटो कुल्चन्छ, ती नेपाली होइन, ती कुलङ्गार, ती क्रिस्चियनका दलालहरू, क्रिस्चियनका छौडाहरू हुन्। त्यस कारणले तिनको आत्मा रोएको छ, तिनको आत्मा रोएको छ। मैले किन यसो गरेँ होला, गर्न त गरेँ, किन यसो गरेँ होला, तिनीहरूको आत्मा रोएको छ। तर करै लागि ल गर भनेपछि ती गरेका हुन्। तिनीहरू कुलङ्गार हुन्, क्रिस्चियनका छौडा हुन् तिनीहरू। तर तिनको पनि मन रोएको छ, तर तिनको केही सिप लाग्दैन। जस्तो पृथ्वीनारायण शाहले यहाँबाट अङ्ग्रेजहरूले खेदे, इसाई पादरी र इसाई पादरीहरूले इसाई बनाएका नेपालीहरूले खेदे। यहाँ किन खेदे? यी सात समुद्रबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस पो गर्ने रहेछन् भनेर खेदेको। यहाँ बसेर धर्मको मात्रै प्रचार गरिरहेको भएदेखि उनीहरूले खेद्ने थिएन। यहाँ त अघि मल्लकालमै आएर चाहिँ इसाईहरूले ज्वरो गाडेर बसिसकेका थिए। उनीहरूले के गर्थे भन्दाखेरि नेपाल र तिब्बतलाई त केही सम्झेकै थिएन।